जय मसीह सबैजनालाई। म फेरि पनि यहाँहरूको सामु परमेश्वरको वचन लिएर आइसकेको छु। आजको मुख्य पदहरू 1 यूहन्ना 2 अध्यायको 1-2, 2 पत्रुस 1 अध्यायको 3, 1 यूहन्ना 4:4 र 1 पत्रुस 2:24। आजको विषय शीर्षक छ शैतान के चाहन्छ। हामी निराशा र अविश्वासमा जिएको र परमेश्वर पिता हाम्रा सबै आवश्यकताहरू पूरा गर्न सक्नुहुन्छ भन्ने कुरामा हामीले विश्वास नगरेको शैतान चाहन्छ। तर कलवरीको क्रुसमा परमेश्वरले आफ्ना प्रतिज्ञा र सिद्धान्तहरू प्रतिपादन गरिसक्नु भएको छ। यदि आफ्ना जनहरूको प्रत्येक शारीरिक, बौद्धिक र आत्मिक खाँचोहरू पूरा गर्न उहाँ असमर्थ हुनुभएमा उहाँले आफ्नो पुत्रद्वारा सम्पन्न गर्नुभएको कामलाई नकार्नु भएको ठहर्छ। दोस्रो कोरिन्थी 8:9। ख्रिस्टले सम्पन्न गर्नुभएको कामलाई हामी चार क्षेत्रमा हेर्न सक्छौँ: क्षमा, प्रबन्ध, विजय र चङ्गाई। अरूलाई दोषी मान्नु मानव अनुभवको स्वाभाविक विशेषता हो। धेरै क्रिस्चियन विश्वासीहरू अपराध बोधदेखि पीडित छन्। परमेश्वरसितको सङ्गतिमा हाम्रो निरन्तर असफलताको बोध, प्रत्येक अन्य मानिसहरूसित गरिनुपर्ने व्यवहारका कारण उत्पन्न हुने दबावले हामीलाई अपर्याप्त तथा अयोग्यपनको भावनातिर घचेट्छ। परमेश्वरको दृष्टिमा क्षमा एउटा ठोस चिज हो। येशू ख्रिस्टमा परमेश्वरले हाम्रा सबै पापहरू छोप्नु भएको छ। जब हामी पश्चाताप र स्वीकारोक्तामा उहाँकहाँ आउँछौँ, हाम्रो मुक्तिदाताको मृत्युद्वारा हामीलाई धुन र स्वतन्त्रता, स्वास्थ्य, ताजापनको बोध गराउन उहाँ कहिले पछि पर्नुहुन्न। तर शैतान हामीलाई यतिमै छोड्न तयार छैन। हाम्रा कमजोरीहरूसित खेल्न र हामीलाई बन्धन तथा अपराध बोधतिर डोर्याउन शैतान मन पराउँछ। यहाँनिर हामीले क्षमा प्राप्त गर्नु अति आवश्यक छ। हाम्रा पापको दण्ड हामीले पाउनै पर्छ भनेर कुनै तरिकाले पनि शैतानले हामीलाई मनाउन खोज्छ। तर कलवरीको काम र धर्मशास्त्रको शिक्षाको यो बिल्कुल विपरीत छ। येशूले हाम्रा सबै ऋणहरू तिरिसक्नु भएको छ र उहाँमा हामीले क्षमा पाउनुपर्छ। 1 यूहन्ना 1:7-9। हामीसँग एकजना उद्धारकर्ता हुनुहुन्छ जसले पितासँग अहिले हाम्रो निम्ति बिन्ती गरिराख्नु भएको छ। हामीले आफ्नो मुख खोलेर क्षमा मागिसके पश्चात उहाँले हाम्रो नाम पिताको सामुन्ने लिनुहुन्छ। हामीले परमेश्वरमा विश्वास गरे पनि उहाँले हाम्रो निम्ति केही काम नगर्नु भएसम्म शैतानको टाउको दुख्दैन। पवित्र आत्माको सामर्थ्यबाट हामीले नयाँ जन्म पाउँछौँ। यसरी परमेश्वरसित कायम भएको हाम्रो जीवित सम्बन्धलाई शैतान चुडाउन चाहन्छ। आत्माद्वारा हामीले परमेश्वरलाई पिताको रूपमा चिन्छौँ र उहाँद्वारा नै सरल विश्वास र भरोसा साथ हामी हाम्रो परमेश्वर कहाँ आउँछौँ। रोमीको पुस्तक 8 अध्यायको 15-16। जसले आफ्नै निज पुत्र बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? रोमी 8:32। जब हामी केही कुराका निम्ति छटपटाइरहेका हुन्छौँ त्यति बेला हामी कलवरीमा आउनुपर्छ। अरू सबै आवश्यकताहरू केवल पुच्छर मात्र हुन्। हाम्रा सबै आवश्यकताहरू उहाँमा नै गाभिएका छन्। उहाँमा विश्वास गरेपछि हाम्रो जीवनमा दैनिक रूपमा ती खाँचोहरूको पूर्ति हुनेछ। उहाँको मृत्युमा संसार, पाप, मृत्यु, शैतान र प्रत्येक मानिसलाई सताउने महान शत्रुमाथि येशूले विजय प्राप्त गर्नुभएको छ। शैतानले हामीलाई ती माध्यमद्वारा हार र कमजोरीतिर निरन्तर धकेल्न खोज्छ। येशूमा भएको हाम्रो विजयबारे हामी प्रष्ट हुनुपर्छ र यसरी हाम्रो जीवनमा हुन सक्ने शैतानका आक्रमणहरूमाथि हामी विजयी हुन सक्छौँ। हाम्रो निम्ति येशूले पाप र मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ। रोमीको पुस्तक 5 अध्यायको 12 र 15। क्रुसमा पुरा गरिएका कामहरूमाथि विश्वास गर्ने विश्वासीहरूका जीवनमा शैतानका दुई मुख्य हतियारहरू डर र दोष काम नलाग्ने भएका छन्। यसले मानिसलाई परमेश्वरबाट हटाएर अन्धकारमा लैजान्छ, तर क्रुसमा पूर्णता प्राप्त गरेका कामहरूद्वारा प्रभुले यो अन्धकारमय संसारको शक्ति र सिद्धान्तमाथि विजय पाउनुभएको छ। पवित्र आत्माको वर्तमान सामर्थ्यद्वारा हामी उक्त विजयमा साझेदार हुन सक्छौँ। 1 यूहन्ना 5:4 र 5। शैतानमाथि उहाँले हाम्रो निम्ति विजय पाउनुभएको छ। क्रुस वास्तवमा परमेश्वर र शैतान बीचको लडाईँमा निर्णायक बिन्दु हुन पुगेको छ। क्रुसबाट हामीले जे जति पाएका छौँ, येशूले त्यहाँ विजय प्राप्त गर्नुभएकोले गर्दा हो। कुनै अँध्यारो र गुप्त कुनामा यो लडाईँ जितिएको नभएर सबैले देख्न सक्ने सार्वजनिक स्थलमा भएको थियो। निराशा वा कमजोरीमा येशूले अब सिद्धियो भन्नुभएको होइन, तर वास्तवमा परमेश्वरको त्यस महान विजयलाई सबैका सामु सङ्घोष गर्नुभएको थियो। विश्वासमा येशू ख्रीष्टसँगै उभिनेहरूलाई कुनै खतरा नआओस् भनेर परमेश्वरले येशूमा अन्धकारका सबै शक्तिहरूलाई जित्नुभयो। कलस्सीको पुस्तक 2:13-16। पाप क्षमाको रूपमा उद्धारको दान विश्वव्यापी दान स्वरूप हामीलाई क्रुसमा प्राप्त भएको हो। तथापि पिताले आफ्नो इच्छा मुताबिक उपलब्ध गराउनुहुने प्रत्येक कुराका निम्ति कलवरीको क्रुस मुख्य आधार हो। यसमा चङ्गाई पनि समावेश छ। अब हाम्रो जीवन पिताले देख्नुहुन्छ र त्यसपछि उहाँ हामीप्रति कतिको उदार चित्तको बन्न सक्नुहुन्छ अथवा हाम्रो विश्वास कतिको छ आदि कुराले पनि ती प्रावधानहरू हाम्रो निम्ति उपलब्ध हुन सक्ने परिमाण निर्धारण गर्छ। लुकेका अन्य कारणहरू पनि छन्, तैपनि यी कारणहरूले गर्दा हाम्रा प्रत्येक आवश्यकतामा सहायताको निम्ति पितासँग बिन्ती गर्ने र विश्वास साथ प्रार्थना गर्नबाट हामी चुक्नु हुँदैन। उहाँमा हामी भरोसा गर्न सक्छौँ, तर उहाँलाई जबरजस्ती भने गर्न सक्दैनौँ। व्यवस्थाको पुस्तक 29:29। कलवरीमा पिताको कामको उद्देश्य शरीरको चङ्गाई एक अभिन्न तथ्य भएको तीनवटा मुख्य कारणहरूबाट प्रष्ट हुन जान्छ। 1. येशूको मृत्यु र पुनरुत्थानमा परमेश्वरले चङ्गाईको एउटा निश्चित सिद्धान्त प्रतिपादन गर्नुभएको छ। टुटेको रूपमा येशूको मृत्यु भएको थियो, तर चङ्गाई भएर सम्पूर्णमा उहाँको पुनरुत्थान भएको थियो। 2. क्रुसको काममा शारीरिक चङ्गाई पनि समावेश भएको कुरा धर्मशास्त्रले साक्षी दिएको छ। रोमीको पुस्तक 8:11। हाम्रो पाप उठाउन मात्रै येशू मर्नुभएको होइन, तर हाम्रो दुःख तथा कमजोरीहरूलाई पनि लिन हो। यशायाहको पुस्तक 53:4-5, 1 पत्रस 2:24। हाम्रो शरीर, प्राण र आत्मा बचाउन पनि येशू मर्नुभएको हो। 3. पवित्र आत्माको सामर्थ्यमा हुने चङ्गाईका बारेमा प्रत्यक्ष साक्षी यो हो, हामी अनन्त जीवनको सामर्थ्य र असलतामा बाँचौँ भन्ने परमेश्वरको उद्देश्य रहेको छ। असल र खराब बीचको लडाईँमा क्रुस वास्तवमा एउटा निर्णायक बिन्दु भएको थियो। अन्तमा त्यहाँ शैतानबाट उसको सारा अधिकारहरू खोसिएको थिए र सधैँको निम्ति उसको भाग्य तोकिएको थियो। तर पनि युद्ध जारी नै छ। त्यसैगरी हाम्रो चङ्गाईको निम्ति निर्णायकको काम पुरा भइसकेको छ, तथापि हामीले पूर्ण चङ्गाई भने पाएका छैनौँ। परमेश्वरको अनुग्रहको प्रत्येक आश्चर्य कर्महरू प्रतिज्ञाका आश्चर्यका कामहरू हुन्। येशू आफ्नो महिमाको राज्यमा आउनुहुँदा घट्न जाने घटनाको यो पूर्व सङ्केत हो। युद्धमा विजय भएको तर पुरा नजितिसकेको तथ्यले प्रत्येक क्षेत्रमा आत्मिक युद्ध लड्नबाट हामी रोकिन मिल्दैन। त्यसकारण चङ्गाइका सम्बन्धमा निश्चय नै लडाइँको यो एक अंश हो। सबै कुरा सिद्ध भए नसकेको हामीलाई थाहा छ, तथापि यसले गर्दा प्रार्थना गर्नलाई भने हामी अल्छी हुनुहुँदैन। हामीले चङ्गाई प्राप्त गर्न नसक्नुका 6 कारणहरू। 1. आफ्नो चङ्गाईको निम्ति कति मानिसहरूमा विश्वास हुँदैन। याकूबको पुस्तक 5:15। 2. स्वीकार नगरेका व्यक्तिगत गुप्त पापहरू परमेश्वरको अनुग्रहको निम्ति बाधा स्वरूप हुन्। याकूबको पुस्तक 5:16। 3. विश्वासीहरूको परिवार तथा झुन्डमा व्याप्त पाप, अविश्वास। 1 कोरिन्थी 11:30। 4. के कुराले समस्या उत्पन्न भइरहेछ सो पत्ता लगाउन नसक्नाले पनि ठिक प्रकारले प्रार्थना गर्न मानिसहरूले सकिरहेका हुँदैनन्। 5. परमेश्वरले तुरुन्तै निको पार्नुहुन्छ भन्ने कतिजना मानिसहरू सोच्छन्। आफूले सोचे अनुसार भएन भने तिनीहरू प्रार्थना गर्न छोड्छन्। 6. आफ्नो चङ्गाईको निम्ति कैयौँ मानिसहरू गलत ठाउँमा जान्छन्। चङ्गाईको प्रक्रियाको निम्ति परमेश्वरको वचन सुन्नु जरुरी हुन्छ। क्रुस बाहेक अन्त कतै निशर्त प्रेम कहीँ देखेको छैन। 1 यूहन्ना 4:10। उहाँका सन्तानका रूपमा हाम्रो स्वर्गीय पिता कहाँ आउन हामी उत्साहित हुनुपर्छ। हाम्रो लागि के उत्तम छ र हुन्छ उहाँ सो जान्नुहुन्छ। हामीलाई आवश्यक परेका बेलामा कृपा र अनुग्रह पाउन अनुग्रहको सिंहासनको सामुन्ने हामी भरोसा साथ आउनु पर्दछ। हिब्रूको पुस्तक 4:16। येशूको जीवन, मृत्यु र पुनरुत्थानद्वारा हाम्रो हरेक आवश्यकता पूर्ति गर्ने व्यवस्था परमेश्वरले मिलाउनु भएको छ। रोमीको पुस्तक 8:32। हवस्, आज हामीले सैतान के चाहन्छ भन्ने शीर्षकबाट परमेश्वरको वचनबाट हामीले हेरेका छौँ। निश्चय पनि यहाँहरूले परमेश्वरको वचनबाट आशिष पाउनुभएको छ। भोलि पनि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर फर्केर आउने नै छु। आजको दिन यहाँहरूको दिन शुभ रहोस्, आशिषमय रहोस्, यात्रा सफल रहोस् भनी प्रभु येशूको नाममा प्रार्थना गर्दै सबैजनालाई जय मसीह।